सबभन्दा पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा, रसिलो छ, स्वादिलो छ, अर्गानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्, पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ सम्माननीय सभामुखज्यू। सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्गानिक हो, जिल्ला अर्गानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छेलाई लाज भइसक्यो। सरकार पक्षका सांसद माननीयज्यूहरू।
सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ, लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु